ललिता निवासको अनुसन्धानमा बाहिरबाट ग्याम प्ले भइरहेको प्रधानमन्त्रीको आशंका। कक्षा 12 को नतिजा प्रकाशन, अघिल्लो वर्षको तुलनामा सुधार। बालेन शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन, सुकुम्बासी र तीनकुनेको जग्गा समस्या समाधान गर्नु। जाति विभेद गर्नेलाई आजीवन कारावास हुनुपर्ने वामदेव गौतमको माग। संसद विघटन नगरेको भए वामपन्थी आन्दोलन ध्वस्त हुन्थ्यो, केपी शर्मा ओली। दलित सम्बन्धी मुद्दा हेर्न छुट्टै मन्त्रालय तोक्न सुशासन समितिको निर्देशन। युवा संघको अधिवेशनमा हुलदंगा मचाउने 7 जना एमालेबाट निष्कासित। सांसद सुनिल शर्माको प्रमाणपत्र छानबिनको माग गर्दै क्रान्तिकारीको प्रदर्शन। रनवेमा पुगेको एयर इन्डियाको पाङ्ग्रा लक तानेर पार्किङमा लगेपछि अरू उडानहरू सुरु। भीम रावल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। पोखराबाट स्कुल ड्रेसमा नै एकै दिन 3 बालक हराए। मेलम्ची खानेपानी मुहान जाने सडक बाढीले अवरुद्ध। वडाध्यक्षमाथि आक्रमण गरेको आरोपमा कञ्चनपुरमा 7 जना एमालेबाट निष्कासित। जहाज कुर्दा कुर्दै 4 जना शिशुले ज्यान गुमाए। रेखा थापाको उपहारमा भारतको नन्दनी हर्बलको सहकार्य। चीनसँगको नाका बन्द हुँदा गोर्खाको लार्के भन्सारको राजस्व आम्दानी शून्य। धरानमा जनस्वास्थ्यको आपतकालीन घोषणा, सिफारिस गृह मन्त्रालयमा पत्र। एक महिनाभित्र खाल्डाखुल्डी रहित काठमाडौँ अभियान थाल्न मन्त्री ज्वालाको निर्देशन। आँखा पाकेका यात्रुलाई हवाई उडानमा कडाई, विमानस्थलबाट फर्काइँदै। 1 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै भेटियो। अर्थतन्त्र सकारात्मक बन्दै गए पनि नकारात्मक मात्रै सोच्ने प्रविधि देखिएको अर्थमन्त्री महतको दावी। दक्षिणपन्थी स्वार्थीको झोले बनेको प्रचण्ड माधव लक्षित ओलीको टिप्पणी। सुन प्रकरणमा जोडिएका चिनियालाई फलफूल व्यापारीको रूपमा मात्रै चिनेको कृष्णबहादुर महराको स्पष्टीकरण। अर्थमन्त्रीबाट निर्माणमा बजेटको सुरक्षितता खोजेको निर्माण व्यवसायीहरूको भनाई। नेविसंघ काठमाडौँ विवाद, मनिषद्वारा केन्द्रीय सदस्य अस्वीकार, दुजाङले हुकुमी शासन देखाएको आरोप। केशव स्थापित सहित एमालेका 2 केन्द्रीय सदस्य विदा, कान्ति बनिन अर्थ तथा योजना विभागको सचिव। अबको केही दिन ठूलो र निरन्तर पानी पर्ने सम्भावना कम। प्रहरी निरीक्षक सरुवाबाट लागू भयो मापदण्ड 2079, दबाव र प्रभाव नचल्ने गृहमन्त्रीको दावी। नेपालबाट टमाटर भित्रिएपछि भारतमा टमाटरको मूल्य घट्यो। चलचित्र गणपतिको ट्रेलर सार्वजनिक, एउटै व्यक्तिलाई समाजले गर्ने फरक फरक व्यवहारको कथा प्रस्तुत। र रुसमा पेट्रोल पम्पमा आगलागी हुँदा 12 जनाको निधन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 31 गते बुधबार, मलामास समाप्ति। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास प्रकरणमा सीआईबीको अनुसन्धान प्रभावित पार्नबाट बाहिरबाट नै गेम प्ले भइरहेको आशंका व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले बालुवाटारमा प्रमुख सञ्चार माध्यमका सम्पादकसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले सरकारलाई अप्ठ्यारो पार्नका लागि बाहिरी चलखेलहरू भइरहेको आफूलाई आशंका लागेको सुनाउनुभयो। ललिता निवास उप प्रधानमन्त्री लगायतका हाई प्रोफाइलमा अनुसन्धान पुगिसकेको अवस्थामा अदालतले पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्नुले आफूलाई गम्भीर बनाएको प्रचण्डको भनाइरहेको छ। उप प्रधानमन्त्री तहमा अनुसन्धान पुगिसकेका बेलामा अदालतले प्रधानमन्त्री तहमा पनि जाउँ भन्नु यसमा सामान्य छैन, गम्भीर छौँ। अस्ति सचिव पक्राउ गरेपछि कसैले सही नै गर्न नमान्ने अवस्था सिर्जना भयो। अहिले अदालतको आदेशपछि मन्त्री प्रधानमन्त्रीले काम गर्ने नगर्ने भन्ने अवस्था आयो। प्रधानमन्त्रीले भन्नुभयो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको लक्ष्मण रेखालाई अदालतले तोडेको छ। यस्तो हुँदा कार्यकारीले कसरी फङ्सन गर्ने उहाँको प्रश्न छ। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले मंगलबार 4:30 बजे बसेको बैठकपछि नतिजा सार्वजनिक गरेको हो। परीक्षा गत वैशाख 26 गतेबाट सुरु भई जेठ 5 गते सम्पन्न भएको थियो। देशभरका 1457 परीक्षा केन्द्रबाट करिब 4,67,390 विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। बोर्डका अनुसार यस वर्ष 56,000 भन्दा बढी विद्यार्थीहरू ग्रेड वृद्धिमा सहभागी भएका थिए। गत वर्ष कक्षा 12मा 49% परीक्षार्थीहरूले मात्रै ग्रेड सिट प्राप्त गरेका थिए। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा पनि एनजी हुन्छ त्यही विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअगाडि दुई भन्दा बढी विषयमा एनजी आए अर्को सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता रहेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मुख्य दुईवटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरूसँगको छलफल गर्दै प्रधानमन्त्रीले तीनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, सार्वजनिक महत्वको विषयमा दीर्घकालीन अर्थ हुन्छ। त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्छ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्त सार्ने र समस्याबाट उम्किने काम हामी कसैले गर्नु हुँदैन, त्यसतर्फ तपाईहरूले ध्यान दिनुहोस्। छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अन्तदेवी शाह, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, नेपाल सरकारका विभागीय मन्त्रालयका सचिवहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडित गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने गरी कानून बनाउन सरकारसँग माग गर्नुभएको छ। मृत्युदण्डको कानूनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकहरूमा जातीय तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडकलाई आजीवन कारावासको सजाय दिने गरी सरकारले कानूनी व्यवस्था गर्नुपर्ने आवश्यकता औँलाउनु भएको हो। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यस अनुसारको कानून नभन्दा त्यसबाट हुने उत्पीडन अझै पनि कायमै रहेको समेत तर्क गर्नुभएको छ। आफूले सुरुदेखि नै जातीय विभेद जस्ता अमानवीय शोषण, दमन, थिचोमिचोलाई अन्त्य गर्नका लागि आवाज उठाएको गौतमले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको जिकिर गर्नुभएको छ। मंगलबार पार्टीको बागमती प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्न योजनालाई रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए देशको वामपन्थी आन्दोलन ध्वस्त हुने बताउनुभयो। उहाँले प्रतिनिधि सभाको विघटन त्यस बेलामा पनि अपरिहार्य आवश्यक भएको उल्लेख गर्दै त्यो कदम राजनैतिक, संवैधानिक र संसदीय भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्यौं, त्यस बेला बिल्कुलै समसामयिक कदम चाल्यौं होइन भने हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो। ध्वस्त पार्ने षड्यन्त्र थियो। त्यस षड्यन्त्रलाई हामीले झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए, हामीलाई झुन्ड्याउन त्यो डोरी हामीले छिनाल्दियौं। पुस 5 गतेको कदमले त्यही भनेको हो, उहाँको भनाइ छ। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई निर्देशन दिएको हो। दलित सम्बन्धी विभेद र उत्पीडित हेर्ने छुट्टै मन्त्रालय तोक्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले निर्देशन दिएको समितिका सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। यसैगरी समितिले दलित समुदायको विभेद र उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना पनि काम गर्न सरकारलाई सचेत गराएको छ। कार्यान्वयन गरेको भए कामहरूको अनुगमन गरी त्यसको प्रतिवेदन नियमित रूपमा बुझाउन पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई निर्देशन दिएको पनि समितिले जनाएको छ। राष्ट्रिय युवा संघ कञ्चनपुरको अधिवेशनमा कुटपिटमा संलग्न 7 जनालाई एमाले पार्टीको सदस्य समेत नरहने गरी निष्कासित गरिएको छ। मंगलबार प्रेस वक्तव्य जारी गर्दै जिल्ला कमिटी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढाले सोमबार बसेको जिल्ला कमिटिको सचिवालय बैठकले निष्कासनको निर्णय गरेको जानकारी दिनुभएको हो। वक्तव्यमा जिल्ला कमिटी सदस्य कमल रोकाया, रमेश भट्ट, राधाकृष्ण जोशी र केशर चन्द तथा प्रवीण बोगटी, रोहित कुँवर र नवीन चन्दलाई पनि पार्टी सदस्य नरहने गरी निष्कासित गरेको छ। बैठकले कुटपिटलाई सांघातिक र बराबर आक्रमणको संज्ञा दिँदै आक्रमणमा संलग्नलाई कानून बमोजिम कारबाही गर्न प्रशासनलाई आग्रह गरेको हो। निर्वाचन कार्यतालिका टाँस गर्ने क्रममा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष समेत रहेका जिल्ला कमिटी सदस्य रविन्द्र प्रसाद देवकोटामाथि कुटपिट भएको थियो। घाइते देवकोटाको काठमाडौँमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्र निकट अनि राष्ट्रिय क्रान्तिकारीले नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको प्रमाणपत्र छानबिनको माग गर्दै प्रदर्शन गरेको छ। उनीहरूले विभिन्न प्लेकार्डसहित माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले शर्माको तस्बिरमा क्रस चिन्ह प्रयोग भएका ब्यानर तथा विभिन्न प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले सांसद शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरे पनि अदालतले बाहिरै राखेर अनुसन्धान गर्न भनी थुनामुक्त गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा पुगेको एयर इन्डियाको जहाजको पाङ्ग्रा लक भएको छ। रनवेमा पुगेको जहाजको पाङ्ग्रा लक भएपछि केही बेर अरू उडान र अवतरण पनि बन्द भएका थिए। जहाजलाई मेसिनले तानेर पार्किङमा पुर्याइएपछि उडानहरू सञ्चालनमा आएको हो। काठमाडौँबाट दिल्ली जान लागेको उडान रनवेमै हुँदा राजविराजबाट आएको बुद्ध एयरको जहाजले आकाशमै 10 फन्का लगाएको थियो भने कतार एयरवेजको जहाजले अरू केही जहाजहरू आकाशमै होल्ड गरेका थिए। पार्टीमा असन्तुष्ट रहेका एमाले नेता भीमराव ओलीले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष ओली र रावलबीच एमाले पार्टी कार्यालय च्यासलमा भेटवार्ता भएको हो। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यता अध्यक्ष ओलीसँग सम्बन्ध राम्रो नभएका रावल त्यसयता पार्टी काममा समेत सक्रिय छैनन्। उक्त महाधिवेशनमा रावलले ओलीको चाहना विपरीत उनीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका थिए। केही महिना अगाडि रावललाई पार्टी काममा फर्काउन भन्दै अध्यक्ष ओलीले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। पौडेल नेतृत्वको टोली र रावल बीच वैशाखको पहिलो साता एक चरणमा कुराकानी भए पनि त्यसपछि पुनः कुनै पनि छलफल भएको थिएन। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालक बेपत्ता भएका छन्। गत साउन 19 गते विद्यालय जान्छु भनेर हिँडेका बालिका हराएको परिवारले खोजीका लागि हारगुहार गरेको छ। पोखरा महानगरपालिका 2 बिन्दवासिनीका 14 वर्षका मनिका, 13 वर्षीय एलिसा र 14 वर्षीय राधिका परियार सम्पर्कविहीन भएका हुन्। तिनैजना बालिका हालसम्म पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। हराएका बालिकाको आफन्तका अनुसार घरबाट विद्यालय हिँडेका बालिका सो दिन विद्यालय पुगेका थिएनन्। हराएका मध्ये राधिका र मनिका राष्ट्रिय माध्यमिक विद्यालय र एलिसा बरपाटन माध्यमिक विद्यालयमा अध्ययनरत थिए। आफन्तले भने दुई बाल बालिकाहरूले फोनमा कुरा गरेको पनि भए पनि कस्तो अवस्था छ र कहाँ छन् भन्ने थाहा नभएको बताएका थिए। राधिका र मनिकाले अभिभावकसँग फोनमा कुरा गरेको बताइन्छ। परिवारका अनुसार बालिका हराउँदा बखत विद्यालयको पोषक सेतो सर्ट र निलो स्कर्ट लगाएका थिए। प्रहरीका अनुसार हराएका बालिकाहरूको परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेको र हालसम्म घरमा नआएको भनी खोजीका लागि प्रहरीमा निवेदन दिएका छन्। आफन्त इष्टमित्रमा खोज्दा पनि नभेटाएकाले खोजीको लागि आग्रह गरिएको जनाइएको छ। मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न सडक तथा स्थानहरूमा क्षति पुर्याएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। मेलम्ची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाट नै सडक सञ्जाल टुटेको र कतिपय बस्ती, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिममा परेको अवस्थामा समेत संघ र प्रदेश सरकारले व्यवस्था गरेको उहाँले गुनासो गर्नुभएको छ। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले समेत यो विमतिमा चासो नदिएको उहाँको गुनासो छ। हेलम्बुले आन्तरिक स्रोत नै नभएको पालिका रहेको जनाएको छ। यसबाट पनि यो वर्ष बजेट कटौती भएर आएको छ। अहिले विपद पनि हेलम्बुमै आएको छ र क्षति पुर्याएको अवस्थामा आएको बजेट विकासमा खर्च गरौं कि खोलामा लगेर हालौं, उहाँको प्रश्न छ। राष्ट्रिय युवा संघ कञ्चनपुरले जिल्ला अधिवेशनमा आक्रमण गरेको भन्दै 7 जनालाई नेकपा एमाले पार्टी सदस्य नरहने गरी निष्कासन गरेको छ। सोमबार बसेको एमाले जिल्ला कमिटी सचिवालय बैठकले 27 गते भएको अधिवेशनमा पार्टी जिल्ला सदस्य तथा भीमदत्त नगरपालिका 18 का निर्वाचित वडाध्यक्ष रविन्द्र प्रसाद देवकोटामाथि आक्रमण गरेको आरोपमा 7 जनालाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेको हो। एमाले कञ्चनपुरकी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढा मगरले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सचिवालय बैठकले निष्कासन गरेको निर्णय गरेको जानकारी दिनुभएको हो। बैठकले जिल्ला कमिटी सदस्य कमल रोकाया, रमेश भट्ट, राधाकृष्ण जोशी र केशर चन्द्र पनि प्रवीण बोकटी, रोहित कुमार र नवीन चन्दलाई पनि सदस्य नरहने गरी निष्कासित गरेको छ। बैठकले कुटपिटलाई सांघातिक र बर्बरको आक्रमणको संज्ञा दिँदै आक्रमणलाई संलग्न भएकाहरूलाई कानून बमोजिम कारवाही गर्न प्रशासनलाई आग्रह गरिएको छ। हवाई सेवा नहुँदा हुम्लामा 4 शिशुको समयमा नै उपचार नपाउँदा निधन भएको छ। सिमकोट विमानस्थलमा लामो समयसम्म उठान नभएपछि उपचारका लागि नेपालगञ्ज र सुर्खेत ल्याउन नसक्दा शिशुको निधन भएको हो। सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिने बालक इमरान सुनार, सिमकोट गाउँपालिका 7 डाँडा फैयाका 7 महिने बालक रोहित शाही, खारपुनाथ 1 ललीका 1.5 वर्षीय बालक आर्यन परियार र चङ्खेली 4 का 5 महिने बालक सन्देश लुहारको जहाज नआउँदा उपचार अभावमा ज्यान गएको हो। झाडापखालाका कारण अस्पताल ल्याएका शाहीलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने भए पनि हुम्लामा त्यो सुविधा छैन। आइसियु नभएकाले सुविधा सम्पन्न अस्पतालमा लैजान पर्ने मौसमका कारण जहाज नआउँदा मरे पनि घरमै मर्ला भनेर बाबु काली बहादुरले घर लगेका थिए। मंगलबार बच्चाको घरमा नै निधन भएको हो। सुनारको झाडापखालाले थलिएर रगतमा संक्रमण भएकाले अवस्थामा गम्भीर देखिएपछि साउन 18 गते जिल्ला बाहिरका सुविधा सम्पन्न अस्पताल लान सुझाव दिए पनि खराब मौसमका कारण जहाज नआउँदा बच्चालाई बचाउन नसकेको अस्पतालका डाक्टर कैलाश लामाले बताउनुभयो। डाक्टर लामाका अनुसार निमोनियाले थलिएका परियारले 7 साउनमा, कुपोषणले थलिएका लाहुरले साउन 8 गते जहाज कुर्दा कुर्दै अस्पतालको शैय्यामै ज्यान गुमाएका हुन्। रेखा थापाको उपहारमा भारतीय चर्चित ब्रान्ड नन्दनी हर्बलको उत्पादन एन प्लस प्रोफेसनल ब्युटी प्रोडक्ट्सले सहकार्य गर्ने भएको छ। सोमबार एन प्लस प्रोफेसनलका बजार व्यवस्थापक पदम शर्मा, प्रोडक्टकी ब्रान्ड एम्बेसडर बिना श्रेष्ठ र रेखा थापाबीच सहकार्य सम्झौता भएको हो। यस्तो त एन प्लस प्रोफेसनल महिला पुरुष दुवैले प्रयोग गर्न सक्छन्। यद्यपि ब्युटी प्रोडक्सन भएकाले पनि नारी प्रधान चलचित्रमा नै सहकार्य गर्न पाउँदा एकदमै खुसी लागेको छ, एन प्लस प्रोफेसनलकी ब्रान्ड एम्बेसडर तथा सञ्चारकर्मी बिना श्रेष्ठको भनाइ छ। रेखा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको उपहारलाई निर्देशक ज्ञानेन्द्र देउजाले निर्देशन गर्दैछन्। चलचित्रले 3 महिला पात्रको कथा बोल्छ, जसका लागि नायिकाहरू रेखा थापा, पूजा शर्मा र बेनिसा हमाल फाइनल भइसकेका छन्। नायकको रूपमा भने मुकुन्द भूषाल र मिस्टर नेपाल समर्पण कार्कीले काम गर्नेछन्। एकजना नायक फाइनल गरेसँगै चलचित्रका मुख्य कलाकार लाइनअप पूरा हुनेछ। गोर्खा र चीन बीचको दुईवटा सीमा नाकामा लामो समयदेखि बन्द हुँदा लार्के भन्सार कार्यालय ठप्प भएको छ। देशभरका भन्सार कार्यालयहरूले वर्षमा करोडौंदेखि अरबौं रुपियाँसम्म राजस्व संकलन गरे पनि मुख्य भन्सारकै रूपमा रहेको लार्केले गएको वर्ष पनि एक पैसा पनि राजस्व संकलन गर्न नसकेको हो। कोभिड जोखिम बढेसँगै चीनतर्फको उत्तरी दुईवटा नाका बन्द भएका हुन्। चुमरुम्री गाउँपालिका 1 को डुइला नाका बन्द हुँदा त्यहाँको प्रभाव भन्सार राजस्व संकलनमा परेको छ। जिल्ला सदरमुकामबाट 4 दिनको पैदल यात्रापछि पुगिने चुमरुम्री गाउँपालिकाको जगत भन्ने ठाउँमा भन्सार कार्यालय रहेको छ। त्यहाँबाट माथि चुम र नुब्री दुईवटा उपत्यका रहेका छन्। धरानमा सोमबार बेलुकासम्म 10,483 जनामा डेंगू संक्रमण पोजिटिभ भएको छ। लक्षण देखिएका परीक्षण गराउने मध्ये 71% डेंगू पोजिटिभ देखिएको हो। संक्रमित मध्ये 10 जनाको मृत्यु भइसकेको छ। यो तथ्याङ्क विभिन्न स्वास्थ्य केन्द्रमा जाँच गराउन आउनेको मात्रै हो। डेंगी संक्रमितको संख्या योभन्दा पनि बढी हुन सक्ने अनुमान गरिएको छ। स्थानीय सरकारले डेंगी नियन्त्रण गर्नका लागि सर्च एन्ड डिस्ट्रोय अभियान चलाएको छ। सुनसरी जिल्ला विपद व्यवस्थापन समितिले धरानलाई जनस्वास्थ्य आपतकाल घोषणा गर्नका लागि गृह मन्त्रालयलाई सिफारिस गरेको करिब एक साता भएको छ। तर उक्त सिफारिस अहिले प्रदेश सरकार र गृह मन्त्रालयमा अल्पत्र रहेको छ। धरान महानगरपालिकामा फैलिएको डेंगी नियन्त्रणका लागि र संक्रमण तिनै तहको सरकारले व्यवस्था गरेको छ। स्थानीय सरकार एक्लैले डेंगी नियन्त्रण गर्न सक्दैन। प्रदेश र संघ सरकारले निशुल्क कीट औषधि दिएर पन्छिएको छ, स्थानीयको गुनासो छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वर्षातको समय सकिए लगत्तै खाल्डाखुल्डी रहित काठमाडौँ अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँको सडकमा मुख्य खाल्डा बनाउने खानेपानी तथा नेपाल विद्युत प्राधिकरणसँग छलफल गरेर मन्त्रालयले अभियान थाल्ने मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभएको हो। खानेपानी, नेपाल विद्युत प्राधिकरण र वर्षातले काठमाडौँका सडकहरूमा धेरै खाल्डाखुल्टी देखिन थालेका छन्। संघीय सरकारको मातहतमा रहेको सडकहरू वर्षात हटे सँगसँगै स्तरोन्नतिको लागि काम लाग्ने मन्त्री ज्वालाको भनाइरहेको छ। मंगलबार चक्रपथ बुढा नीलकण्ठको सडक अवलोकन गर्दै मन्त्री ज्वालाले खाल्डाखुल्टी रहित काठमाडौँ बनाउने बताउनुभयो। केही हप्ता यता फैलेको आँखा पाक्ने रोगका कारण त्रिभुवन विमानस्थल हवाई उडान कडाई गरेको छ। आँखा पाकेका बिरामी यात्रुहरूलाई हवाई उडानमा रोक लगाइएको छ। त्रिभुवन विमानस्थलबाट विमान कम्पनीले आँखा पाकेका यात्रुलाई फर्काउन थालेको छ। तीव्र गतिमा फैलेको यो रोग देशभर फैलन सक्ने भन्दै बिरामीलाई हवाई यात्रामा प्रतिबन्ध लगाएको विमानस्थलका कर्मचारीले बताएका छन्। विमानस्थलका कर्मचारीका अनुसार काउन्टरबाट नै त्यस्ता बिरामीहरूलाई यात्रुलाई फर्काइएको छ। नेपाल एयरलाइन्सले यात्रुले उडान गर्नु अगाडि आँखा रातो भएमा आधिकारिक चिकित्सकबाट फिट टु फ्लाई प्रमाणपत्र लिएर मात्रै उडान गर्न भनेको छ। यात्रुले फिट टु फ्लाई प्रमाणपत्र मार्फत मात्रै कुनै पनि जोखिम नभएको पुष्टि गर्नुपर्ने नेपाल एयरलाइन्सको एक सूचनामा जारी गरिएको छ। नेपाल एयरलाइन्सले आफ्ना यात्रुहरूको स्वास्थ्यप्रति चासो राखेको र सावधानी अपनाउन आग्रह गरेको छ। एयरलाइन्सले आँखा रातो भएको तर फिट टु फ्लाइटको सर्टिफिकेट नभएका यात्रुहरूलाई विमानस्थलबाट नै फर्काएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक सुबाट छुट्याएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको हो। गाल्नु अगाडि यो सुन 60 किलो 789 ग्राम रहेको थियो। गाल्दाखेरि सुन 73 ग्राम घटेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामंगलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर राखेको अवस्थामा पाइएको सुन हो। त्यति बेला ब्रेक सु सहितको तौल लिएको थियो। सीआईबी राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई लगाएको थियो। सीआईबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख रहे पनि नकारात्मक मात्रै सोच राख्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। आन्तरिक राजस्व विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको व्यवस्थापन गोष्ठी उद्घाटन गर्दै मन्त्री महतले पछिल्लो समय मुलुकको अर्थतन्त्र सुधार हुँदै सकारात्मक बाटोमा उन्मुख भए पनि आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्र बारेमा सकारात्मक धारणा बन्न नसकेको बताउनु भएको छ। उहाँले कोरोना महामारी र रुसी युक्रेन युद्धको अवसर लगायतका कारण पनि अर्थतन्त्रमा समस्या परेको भए पनि सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्नेमा त्यसो हुन नसकेको जिकिर गर्नुभएको हो। चालु आर्थिक वर्षका लागि सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्ने जिम्मेवार भएर काम गर्न पनि अर्थमन्त्री महतले देशभरका राजस्व कार्यालयका कर्मचारीलाई निर्देशन दिनुभएको छ। महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले पनि सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको दावी गर्नुभयो। कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले प्रणालीमा सुधार गर्दा पनि जीडीपी सकारात्मक भए पनि राजस्व संकलन भने कम हुनुको कारणबारेमा अध्ययन भइरहेको बताउनुभयो। उहाँले कर प्रणालीलाई चुस्त दुरुस्त राखेकाले पनि लक्ष्य अनुसारको राजस्व संकलन हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै निजी व्यवसायीहरूले करको दरभन्दा पनि दायरा बढाउन सके सरकारले राखेको लक्ष्य अनुसार राजस्व उठ्ने धारणा राखेका थिए। ठूलो संख्यामा व्यवसाय तथा व्यक्तिहरू कर प्रणाली बाहिर रहेकाले पनि त्यसलाई समेट्न सक्नुपर्ने उहाँको भनाइ छ। व्यवस्थापन गोष्ठी 2 दिनसम्म चल्ने राजस्व विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लक्षित गरेर दक्षिणपन्थी स्वार्थीको झोले भएको टिप्पणी गर्नुभएको छ। बागमती प्रदेश कमिटिलाई प्रशिक्षण दिँदै उहाँले नेता नेपालले नेपालमै हुँदा पनि वामपन्थी 2/3 सरकार ढाल्नको लागि पनि दक्षिणपन्थी सरकार बनाउनको लागि भोट हालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीलाई पनि झोले भन्छन् तर खासमा वामपन्थी देखिएर दक्षिणपन्थीको झोला बोकेर कुदेका छन्, त्यसलाई भन्छन् झोले। नाममा वामपन्थी, साइनबोर्ड वामपन्थी, स्वार्थहरूको झोला बोकेर अगाडि बढेका छन्। दक्षिणपन्थीको झोले भनेको दक्षिणपन्थी स्वार्थीका झोलाहरू बोक्नेहरू हुन्। शब्द नराम्रो लागे पनि मिलाएर बुझ्नुहोला, उहाँको भनाइ छ। नेकपा माओवादीका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि आफू तयार रहेको बताउनु भएको छ। मंगलबार घोराईमा पत्रकार सम्मेलन गर्दै महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएर बाहिर आएको विषयमा सरकारले अनुसन्धानका लागि सघाउन तयार रहेको बताउनु भएको छ। सुन तस्करी प्रकरणको बारेमा कुनै पनि छानबिनका लागि सरकारलाई सघाउनका निमित्त तयार छु भन्दै गर्दै आएको छु। अनुसन्धानका लागि मलाई बोलाउनुहोस् न पनि भनेको छु, तर बोलाउँदैनन्, के गर्नु, उहाँले भन्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा जोडिएको भनी एका चिनिया नागरिक वाङलाई फलफूल व्यापारीका रूपमा मात्रै चिनेको बताउनुभयो। त्यसबाहेक उनलाई आफूले नचिनेको उहाँको भनाइरहेको छ। बरु वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिएको र भन्सारबाट निकालिदिन भनेर आग्रह गरेको बताउनुभयो। सबैभन्दा पहिले वार्तामा आउनुपर्छ भन्ने मान्छे म हुँ, अनुसन्धानमा भाग्ने मान्छे होइन, उहाँको भनाइ छ। महराले सुन प्रकरणमा आफूलाई बिना कारण मोचिएको बताउँदै सञ्चार माध्यममा गलत प्रचार भएको गुनासो गर्नुभयो। उहाँले सुन तस्करीको भनेर टेलिफोन संवादका विषयमा पनि कुनै फोन संवाद नभएको दावी गर्नुभयो। निर्माण व्यवसायीहरूले भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। मंगलबार उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अगाडि भेला भएर धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। उनीहरूले सोमबार अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग वार्ता गरे पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 80-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले विवरण पेश गरे सबै भुक्तानी गर्ने बताएका थिए। मन्त्री महतले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको तर सम्बन्धित मन्त्रालयले भने कुनै पनि आयोजनाको कति भुक्तानी बाँकी रहेको भन्ने विवरण आए पेश गरेसँगै सबै भुक्तानी हुने बताएको जानकारी नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभएको हो। अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायीहरूलाई रकम भुक्तानी गर्न नभइकन देशभरका निर्माण कार्यको बजेट निकासा र बजेटको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले म्याद थप गरिएका आयोजनाको पनि कति रकम बाँकी हुन्छ भनेर सोचेर त्यसको भुक्तानी तालिका निर्माण गर्नुपर्ने र व्यवसायीलाई दिनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसको विद्यार्थी निकट संघ न्याबी संघ काठमाडौँको अध्यक्ष पदलाई लिएर विवाद सिर्जना भएको छ। केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले अंशुल केसीलाई काठमाडौँको अध्यक्षमा मनोनित गरेपछि संगठनमा विवाद मौलाएको हो। यसअगाडि काठमाडौँका अध्यक्ष रहेका मनिष डंगोललाई हालै केन्द्रीय सदस्य मनोनित गरिएको छ। उनी माथिल्लो तहमा गएकाले रिक्त अध्यक्ष पदको लागि अध्यक्ष भन्दै दुजाङले साउन 25 गते अंशुललाई काठमाडौँ अध्यक्षको जिम्मेवारी दिएका थिए। तर मनिषले भने आफूसँग सल्लाह नगरिकन केन्द्रीय सदस्यमा मनोनित गरेर भ्रम फैलाएको भन्दै अस्वीकार गरेका छन्। दुजाङले जिल्लामा अनावश्यक विवाद सिर्जना गरेको उनको गुनासो रहेको छ। मनिषले 50 सदस्यीय कार्यसमिति विस्तारको घोषणा गरेका छन्। दुजाङले गत फागुन 26 गते मनिषलाई काठमाडौँको जिल्ला अध्यक्ष मनोनित गरेका थिए। नेकपा एमाले केशव स्थापित सहित दुई केन्द्रीय सदस्यलाई विदा गरेको छ। स्थापित र अर्को केन्द्रीय सदस्य सिराहाका प्रमोद नारायण यादवलाई विदा दिने निर्णय सोमबार सचिवालय बैठकले गरेको हो। एमालेका एक नेताका अनुसार यादव र स्थापितले पार्टी नेतृत्वलाई भेटेर कार्यकारी भूमिकाबाट विदा लिन चाहेको बताएका थिए। त्यसपछि उनीहरूको राजीनामा स्वीकृत भएको हो। सोमबारकै बैठकले पार्टीका अर्थ तथा योजना विभागको सचिवका युवा संघका पूर्व उपाध्यक्ष क्रान्ति बुर्लाकोटीलाई मनोनित गरेको छ। सो विभागको प्रमुख एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे छिन्। उनी भन्दा पहिला घनश्याम भूषालले सो विभागको प्रमुख भएर हेरेका थिए। यस्तै खानेपानी तथा सरसफाई सचिवमा आर वशिष्ठ मनोनित गरेको छ। एमाले संगठन विभागको सचिवमा माधव ढुङ्गेलाई मनोनित गरेको हो। अबको केही दिन पानी कम पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। गएको शुक्रबारबाट परेको अविरल वर्षा सोमबारबाट भने केही कम भएको थियो। मंगलबार देशभरका धेरै ठाउँमा घाम लागेको छ। बेलुका पख धेरै ठाउँमा बदली भएर केही स्थानमा पानी पर्ने भए पनि ठूलो पानी नपर्ने सम्भावना रहेको मौसमविदले बताएको मौसमविद रोजन लामिछानेले जानकारी दिनुभएको हो। अब आउँदो 3 दिनसम्म नै निरन्तर वर्षा र मुसलधारे वर्षाको सम्भावना नरहेको उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना कम भए पनि नदी तटीय क्षेत्रमा भने सावधानी अपनाउनु पर्ने मौसमविद लामिछानेले बताउनुभयो। झण्डै 4 दिनसम्म निरन्तर परेको वर्षाले नदीहरूमा बहाव बढेको र सामान्य वर्षाले पनि क्षति हुने गरी बहाव बढ्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सावधानी अपनाउनु पर्ने उहाँको भनाइरहेको छ। नेपाल प्रहरीको सरुवा बढुवा र पदस्थापना कार्यक्षमता अनुभव र सेवा विशिष्टीकरणको अनुकूलको मापदण्ड लागू भएको छ। प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 अनुसार ठूलो संख्याका प्रहरी निरीक्षकहरूको सरुवा भए सँगसँगै सो मापदण्ड कार्यान्वयनमा आएको हो। तालिम पश्चात पास आउट भएका नयाँ तथा पुराना गरी 958 जना प्रहरी निरीक्षकको कार्यालय प्रमुख एवं सहायक दरबन्दीतर्फ सरुवा भएको छ। यस्तै 64 जना प्रहरी निरीक्षकहरूको बढुवा र पदस्थापना भएको छ। यी सबै सरुवा बढुवा र पदस्थापना मापदण्ड अनुसार भएका हुन्। मापदण्डमा प्रहरी निरीक्षक प्रमुख हुने कार्यालयलाई जनघनत्व, यातायातको पहुँच, आपराधिक घटनाको संख्या, भौगोलिक अवस्था लगायतका आधारमा क, ख र ग श्रेणीमा वर्गीकरण गरिएको छ। तीमध्ये क र ख श्रेणीका कार्यालयमा ज्येष्ठता एवं कार्य सम्पादन स्तर समेतको आधार नदोहोरिने र आलोपालो हुने गरी कार्यालय प्रमुखको अवसर प्रदान गरिएको छ। नेपालबाट आयात गर्न थालेपछि भारतमा टमाटरको मूल्य घट्न थालेको छ। भारतीय संचार माध्यम हिन्दुस्तान टाइम्सको रिपोर्टमा बढ्दो मूल्यलाई नियन्त्रण गर्न भारतले नेपालबाट टमाटर आयात गर्न थालेपछि उल्लेख गरेको र आयात परिणाम भने खुलाएको छैन। आयात गरिएका थप टमाटरहरू ट्रान्जिटमै रहेको र यसले भारतको उत्तरी भागहरूमा रहेका राज्यहरू विशेष गरेर उत्तर प्रदेश टमाटरको हाहाकार अन्त्य भएको बताएको छ। यसैगरी सरकारले सहुलियतको टमाटरको खुद्रा मूल्य थप घटाउँदै भारतीय रुपियाँ 50 बनाएको छ। सरकारले सहुलियतको टमाटरको मात्रा बढाएसँगै टमाटरको थोक मूल्य घटेको छ। यसले खुद्रा मूल्यमा पनि असर पुगेको छ। दिल्ली, राजस्थान र उत्तर प्रदेशमा 93,801 किलो सहुलियतको टमाटर पठाइएको छ। एक महिना अगाडि मात्रै भारतमा टमाटरको मूल्य 250 भारतीय रुपियाँ प्रति केजीसम्म पुगेको थियो। गत जुलाईमा 15 महिना यताकै 7.44% उच्च मूल्यवृद्धि भएको देखिएको थियो। तरकारीको मूल्य 37.34% बढ्दा सबैभन्दा उच्च मूल्यवृद्धि टमाटरको देखिएको थियो। राजस्व विभागले अब NCCF र NFDE लाई 15 अगस्तदेखि टमाटर 50 भारतीय रुपियाँमा बिक्री गर्न निर्देशन दिएको छ। मुकुन्द भूषाल र मेनुका प्रधान अभिनीत फिल्म गणपतिको ट्रेलर सार्वजनिक भएको छ। 3 मिनट 4 सेकेन्ड लामो ट्रेलरमा फिल्मको कथावस्तु बुझाउने प्रयास गरिएको छ। एक व्यक्तिका अस्वाभाविक जन्म, बाल्यकाल र युवा अवस्थामा आउने उतार चढावलाई ट्रेलरमा प्रस्तुत गरिएको छ। निसन्तान दम्पतिलाई भगवान गणेश जस्तो स्वरूपमा पुत्र लाभ भएपछि आइपर्ने विविध परिस्थितिको कथा फिल्मले पेश गर्नेछ। आगामी भदौ 14 गते रिलिज हुने तयारीमा रहेको यो फिल्मलाई सबिन अधिकारीले निर्देशन गरेका छन्।
गणपतिमा निर्देशक सँगसँगै लेखन पनि अधिकारीको रहेको छ। मुकुन्द र मेनुकाको साथमा सूर्यमाला खनाल, स्वर्गीय जयानन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, सुशील पोखरेल, पुष्कर गुरुङ, अंशु मानन्धर, कविता नेउपाने, देवेन्द्र बब्लु, कालु राणा, टीकाभक्त जिरेल लगायतले फिल्ममा अभिनय गरेका छन्। यो फिल्मको छायाङ्कन तनहुँको बन्दीपुर गाउँपालिका स्थित थारुवासमा भएको हो। रिजाल एन्ड रिजाल प्रोडक्सनको प्रस्तुतिमा रहेको फिल्ममा निर्माता लक्ष्मण रिजाल हुन्। रुसमा एक पेट्रोल पम्पमा विस्फोटपछि आगलागी हुँदा 12 जनाको मृत्यु भएको छ। रुसको दक्षिण क्षेत्रमा पर्ने डागेस्तानको पेट्रोल पम्पमा विस्फोट भएको हो। बीबीसीले केही बालबालिका सहित 12 जनाको मृत्यु भएको पुष्टि गरेको जनाएको छ। केही गम्भीर घाइते भएको र उनीहरूको उपचारको लागि अस्पताल भर्ना गरिएको छ। विस्फोटका कारण खुलाइएको छैन। स्थानीय सञ्चार माध्यमका अनुसार पेट्रोल पम्प नजिकै पार्किङ गरेको कारबाट आगलागी सुरु भएको र पछि विस्फोट भएको जनाइएको छ। स्थानीय समय अनुसार राति 9:40 बजे सुरु भएको आगो नियन्त्रणमा लिनका लागि अग्नि नियन्त्रकलाई 3 घण्टा बढी समय लागेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।